तपाईको ड्राइभिङ लाइसेन्स प्रिन्ट भयो कि भएन कसरी पत्ता लगाउने? आज म तपाईलाई यसको दुईवटा सरल तरिका सेयर गर्न गइरहेको छु, जुन तरिकाबाट केही मिनेटमै तपाईले पत्ता लगाउन सक्नुहुन्छ तपाईको ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ कि छैन र त्यो लाइसेन्स कहाँनिर लिन जाने हो। सो एकदमै काम लाग्ने भिडियो रहेको छ, अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। अब आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब तपाईको ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ कि छैन भनेर पत्ता लगाउनका लागि दुईवटा एकदमै सरल तरिका छ। पहिलो तरिका रहेको छ तपाईको जुन नागरिक एप छ नि, नागरिक एपबाट पनि तपाईले पत्ता लगाउन सक्नुहुन्छ है। तपाई आफ्नो नागरिक एप खोल्नुहोस् र तपाईले आफ्नो ड्राइभिङ लाइसेन्सलाई चाहिँ कनेक्ट गरेर राख्नुपर्छ है नागरिक एपमा। छैन भने त्यहाँनिर तपाईको ड्राइभिङ लाइसेन्सको लाइसेन्स नम्बर माग्छ, दिनुहोस्, तपाईकोमा कनेक्ट भइहाल्छ। त्यसपछि त्यहाँनिर तपाईलाई रिजल्ट दिइहाल्छ क्या, त्यहाँनिर लेखेकै हुन्छ तपाईको लाइसेन्स प्रिन्ट भइसकेको छ भनेर, जस्तो कि तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ है। सो एकदमै इजी छ। तपाई ड्राइभिङ जुन तपाईको नागरिक एप छ, नागरिक एपलाई ओपन गर्नुहोस्, त्यहाँनिर तपाईले सवारी चालक अनुमति पत्र भनेर एउटा अप्सन पाउनुहुन्छ, त्यसमा क्लिक गर्नुहोस् र त्यहाँनिर तपाईको ड्राइभिङ लाइसेन्स सो भइहाल्छ र त्यसकै माथि तपाईको लेखेको हुन्छ तपाईको लाइसेन्स प्रिन्ट भयो कि भएन। अब यो त थियो साथीहरू पहिलो तरिका। दोस्रो तरिका जुन छ नि, त्यहाँबाट तपाईले एकदमै इजी तरिकाले पत्ता लगाउन सक्नुहुन्छ, एकदमै इजी छ यो। यसको लागि चाहिँ तपाईलाई जानुपर्छ एउटा वेबसाइटमा है। त्योभन्दा अगाडि गाइज भिडियोलाई लाइक गर्नुहोस् है, धेरैभन्दा धेरै लाइक गर्नुहोस्, यो तरिका 100% वर्क गर्छ है। धेरैभन्दा धेरै लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई चाहिँ सेयर पनि गरिदिनु होला है। यदि मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने प्लिज भिडियोलाई सपोर्ट गर्नुहोला र सेयर गरिदिनु होला। हेर्नुहोस्, यसको लागि चाहिँ म तपाईँलाई आफ्नो मोबाइलमा देखाउँछु। साइडमा मैले आफ्नो मोबाइल फोनको स्क्रिन खोलेर राखेको छु। तपाईँ के गर्नुहोस् भने गुगल क्रोम ब्राउजर खोल्नुहोस् र गुगल क्रोम ब्राउजरको तपाईँले एड्रेस बारमा जानुहोस् र यहाँनिर तपाईँलाई यो वेबसाइटमा जानुपर्छ। स्क्रिनमा तपाईँले यो वेबसाइटको युआरएल हेर्न सक्नुहुन्छ। स्क्रिनसट लिएर युआरएल कपी गरिहाल्नुहोस् अथवा तपाईँले मेनुअली टाइप गर्नुहोस् है। यो युआरएल मैले आफ्नो एड्रेस बारमा टाइप गरेको छु। त्यसपछि म यहाँनिर गोमा क्लिक गर्छु है। र यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो टाइपको वेबसाइट खुलेर आउँछ, जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईको यो गुगल क्रोम ब्राउजरमा खुलेन भने तपाईँले अर्को कुनै ब्राउजर ट्राई गर्न सक्नुहुन्छ, जस्तै कि मैले यहाँनिर अर्को ब्राउजर खोलेर राखेको छु। अब यहाँनिर हेर्नुहोस्, स्मार्ट लाइसेन्स सर्च भनेर आएको छ है, स्मार्ट लाइसेन्स सर्च भनेर। अब तपाईँ के गर्नुहोस् भने यहाँनिर तपाईँको डेट अफ बर्थ राख्न भनेको छ। सर्वप्रथम त तपाईँले यहाँनिर आफ्नो डेट अफ बर्थ लेख्नुहोस् है। सो यहाँनिर मैले आफ्नो डेट अफ बर्थ लेखेको छु। डेट अफ बर्थमा पहिला चाहिँ तपाईँलाई इयर दिनुपर्छ, त्यसपछि ड्यास, त्यसपछि महिना, त्यसपछि ड्यास, त्यसपछि डे, त्यसपछि तल चाहिँ लाइसेन्स नम्बर। लाइसेन्स नम्बर तपाईँको कस्तो छ तपाईँ हेर्नुहोस् आफ्नो त्यसमा जुन तपाईँलाई एउटा स्लिप दिएको हुन्छ नि, त्यसमा लेखेको हुन्छ लाइसेन्स नम्बर कहाँनिर हुन्छ, मैले स्क्रिनमा देखाइरहेको छु, यहाँनिर हुन्छ है लाइसेन्स नम्बर। त्यो लाइसेन्स नम्बर हाल्नुहोस् होइन। त्यसपछि तल यहाँनिर एउटा क्याप्चा है, यहाँनिर माथि जे लेखेको छ नि कालो कलरले बक्समा, त्यो टाइप गरिदिनुहोस् यहाँनिर। सो मैले यहाँनिर यो टाइप गरिदिएको छु। अब यहाँनिर मैले सर्चमा क्लिक गरेँ भने यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो सर्च रिजल्ट चाहिँ आइसकेको छ। यहाँनिर के भनेको छ भने your licence is already printed, please contact TMO Itahari Sunsari. यहाँनिर मेरो अफिस पनि बताइदिएको छ, तपाईँको लाइसेन्स चाहिँ प्रिन्ट भइसकेको छ, तपाईँ चाहिँ इटहरीको अफिसमा सम्पर्क गर्नुहोस् भनेर। सो हेर्न सक्नुहुन्छ साथीहरू कति इजी छ होइन। अरू पनि तरिकाहरू छ, तपाईँले मोबाइलको म्यासेजबाट पनि हेर्न सक्नुहुन्छ, जसको बारेमा मैले यो भिडियोमा तपाईँलाई जानकारी दिएको छु। यो भिडियो गएर तपाईँ चेकआउट गर्नुहोला र तपाईँसँग लाइसेन्स छैन, फर्म भर्न चाहनुहुन्छ भने यताको यो भिडियो हेर्नुहोला र तल दुईवटा सरकारी सेवा सुविधा काम लाग्ने भिडियोजहरू छ, यसो भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।